वा खुल्ला चाहिँ यो यस्तो देखिन्छ। ल
यहीँ छ, विभिन्न चाहिँ अरू पार्कहरू पनि यहीँ छ। श्रम संस्कृति पार्क पनि 20 नम्बरमै हो। अब कतिले त धरान 13लाई मैले बारम्बार भन्छु, यही कोकाले चिनाउनु भएको होइन, गिनिज बुकमा नाम लेख्नु भएको। अब फेरि पनि सुम्निमा पारुहाङको प्रतिमा निर्माण बनाइसकेपछि फेरि पनि उहाँको चाहिँ राम्रो हुन्छ होला। अझै पनि उहाँले चाहिँ यहाँ आउने, अब यहाँ त मान्छेहरू त तपाईँको त धेरै आउनुहुन्छ होला, एक आपसमा चाहिँ त्यसरी गर्नुपर्छ भन्ने चाहिँ पनि कुराहरू पनि आए, तर यहीँ नै रोज्नुपर्छ होइन, यहीँ भन्दै पनि आएको छु। अब यो मलाई लाग्छ भने यो जुन अघि
महानुभावहरू, ठ्याक्कै यो हाम्रो सुम्निमा पारुहाङको प्रतिमा बन्ने चाहिँ यही डाँडा हो, जुन डाँडा चाहिँ अहिले यहाँनिर भनौँ न यहाँका स्थानीय बासिन्दाहरूलाई पैसाहरू यहाँको जग्गाहरू खरिद गर्ने क्रम जारी छ। र तपाईँहरू पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यही ठाउँमा हो है। ल तपाईँहरूले पठाउनु भएको पैसाबाट बन्ने हाम्रो सुम्निमा पारुहाङको प्रतिमा, विशाल प्रतिमा चाहिँ यही डाँडामा बन्ने हो। र यहाँबाट हामीले हेर्न सक्छौँ होल धरान इटरी पनि देख्न सक्छौँ। यो जङ्गल, इटरीको जङ्गल हेर्नुहोस्, त्यहाँनिर यति ठुलो जङ्गल छ। बिच भागमा हाम्रो धरान ठुलो जङ्गल छ, बिच भागमा धरान। त्यसपछि जङ्गल कटेपछि फेरि हाम्रो रहेको छ इटरी। ल वाउ।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँहरूलाई। अहिले हामी छौँ चिन्डो डाँडामा, जहाँ हामी सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने ठाउँमा छौँ। मेयर हर्क साम्पाङको एउटा चाहिँ सपना बोकेको सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने स्थलमा छौँ। हाम्रो फ्रेममा हुनुहुन्छ यतिखेर युवा जुझारु अभियन्ता झगेन्द्र राई। स्वागत छ सर तपाईँलाई।
हजुरहरूलाई पनि स्वागत छ, धन्यवाद।
आज हामी बुद्ध जयन्ती पूर्णिमाको अघिल्लो दिन चिन्डो डाँडामा छौँ, जहाँ मेयर हर्क साम्पाङले यहाँ सुम्निमा पारुहाङको प्रतिमूर्ति इटेरीबाट देखिने खालको बनाउने भन्ने कुरा छ।
हजुर हजुर, इटरीबाट विराटनगरदेखि।
ठ्याक्कै मेयर हर्क साम्पाङले यही ठाउँ रोज्नुको कारण चाहिँ के होला त?
यो तपाईँले अहिले सोध्नुभएको अनुसारको चाहिँ के भन्छ, यो हाम्रो धरानको नगर प्रमुख ज्यूले चाहिँ अब यस्तो डाँडाहरू थुप्रै थिए, यो चिन्ने डाँडालाई नै किन रोज्नुभयो भन्ने एउटा प्रश्न होइन।
ओहो।
यो मैले भन्दै पनि आएको छु। अब यो मलाई लाग्छ भने यो जुन अघि पनि हामी अहिले विष्णु पादुका मन्दिरबाट नै आएको हो होइन, त्यहाँको पनि एउटा सानो हामीले के क्लिपहरू चाहिँ बनाएको थियौँ, त्यहाँ पनि कुरा आयो। यो विष्णु पादुका भनेको एउटा चाहिँ धार्मिक स्थलले विष्णु पादुका जुन अहिलेको साबिक, पहिलाको साबिक, अब यसलाई चाहिँ चिन्ने डाँडालाई विष्णु पादुका गाविस 1 नम्बर भनेर भनिन्छ यो पहिलाको साबिकको। अहिले चाहिँ हाम्रो धरान 20 पऱ्यो समग्रमा। त्यसै गरी यो 20 नम्बर भनेको तपाईँको चाहिँ विभिन्न चाहिँ सम्भावना बोकेको क्षेत्र नै हो। त्यसैले मेयर साहबले पनि तपाईँको यो चुनाव के भन्छ आउनु अघि नै उहाँ चाहिँ यस्तो यस्तो भिर पाखा कुना कन्दारा सबै चाहिँ घुम्नु भएकै हो, घुम्नु हुँदो रहेछ। पछाडि थाहा भयो उहाँ एकल अभियन्ता पनि हुनुहुन्थ्यो पहिला होइन। मान्छेले के गरेको होला, त्यो बौलाले के गरेको होला, त्यो के गरेको होला भन्थे त्यो बेलामा। तर उहाँहरूले चाहिँ यो चाहिँ पहिला नै आएर हेरविचार गरेर कन्सेप्ट गर्नुभएको रहेछ। र अब त्यसैले उहाँले चाहिँ नि एउटा त्यहाँ धरानको नगर प्रमुख भइसकेपछि चाहिँ तपाईँको फेरि यो चाहिँ उहाँको चाहिँ एउटा सुम्निमा पारुहाङ चाहिँ बनाउनु त बनाउने, तर कसरी बनाउने, किन बनाउने, कसको लागि बनाउने भन्ने कुरा हो। उहाँको सोचाइ के रहेछ भने म एउटा सरकारी बजेट नलगाइकन जनताहरूसँग हात फैलाएर यसो चाहिँ एउटा सरसल्लाह गरेर चाहिँ सबैसँग चाहिँ सहयोग उठाएर मागेर चाहिँ हाम्रो एउटा चिन्ने डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बनाउनुपर्छ भन्ने एउटा उहाँको भित्री भावना रहेछ बुझ्दाखेरि है। अनि त्यसै कारणले गर्दा उहाँले देश विदेशमा बस्ने सम्पूर्ण होइन सम्पूर्णलाई चाहिँ उहाँले चाहिँ के उयो गर्नुभयो,
आह्वान गर्नुभयो।
आह्वान गर्नुभयो। त्यस पछाडि चाहिँ उहाँले अब यहाँ जग्गाहरू पनि चाहिँ म चाहिँ अब किन अब सुम्निमा पारुहाङको मूर्ति त प्रतिमा त बनाउने, तर यहाँ जग्गाहरू कसरी उपलब्ध गराउने, अब फेरि यहीँ रोज्नुपर्ने चाहिँ किन, अब यहाँको स्थानीयवासीहरूले पनि कति कुराहरू त तपाईँको चाहिँ यहाँदेखि सार्नुपर्छ माथि, योभन्दा राम्रो राम्रो डाँडाहरू छ होइन, यता होइन उता लानुपर्छ भन्ने यो विभिन्न तरिकाको चाहिँ नि विवाद पनि भए यहाँ मैले सुन्दाखेरिमा होइन, म त आइनँ तैपनि अब यहाँ चाहिँ एक आपसमा चाहिँ त्यसरी गर्नुपर्छ भन्ने चाहिँ पनि कुराहरू पनि आए। तर यहीँ नै रोज्नुपर्छ होइन, यहीँ बनाउनुपर्छ, यहाँ इटरीदेखि मात्रै होइन विराटनगर उहाँ जोगमुनीदेखि देखिने खालको चाहिँ प्रतिमा बनाउनुपर्छ भन्ने चाहिँ उहाँको एउटा भावना जुन कन्सेप्ट थियो नि, त्यसलाई चाहिँ हामीले हामीले त अब नभनौँ, हामीले त सबैले समर्थन गर्न सक्छ सक्दैन अथवा गर्नु सक्नुहुन्छ हुँदैन, तर मैले चाहिँ उहाँलाई चाहिँ स्यालुट गर्नुपर्छ। किनभने एउटा 20 नम्बरको यस्तो हुन त यो त्यसै पनि पर्यटकीय क्षेत्र अब होइन, त्यस्तोमा पनि उहाँले चाहिँ सोच विचार गरेर यस्तो यस्तो प्रतिमा निर्माण गर्नुपर्छ भनेर सोच्नुभएको छ। त्यसले गर्दाखेरि यहाँ प्रतिमा निर्माण गर्दै गर्दा बन्दै गर्दा तपाईँको यो जुन यहाँ मात्रै यहाँको बासीलाई मात्रै होइन राम्रो हुने, धरानको चाहिँ विभिन्न चाहिँ ठाउँदेखि लिएर चाहिँ हरेक कुरा यातायातले होइन, विभिन्न होटल व्यवसाय, एउटा चाहिँ सानो चाहिँ किराना पसलहरूदेखि लिएर विभिन्नलाई चाहिँ पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ तपाईँको दुइटै फाइदा हुने कुरा हो होइन। त्यसैले गर्दाखेरि उहाँले सोच्नु भएको कन्सेप्ट मलाई राम्रै लाग्छ। अब किन बनाउने भन्ने कुरा चाहिँ उहाँले चाहिँ अब 20 नम्बरमा सम्भावना बोकेको क्षेत्र, अब बेसार फ्याक्ट्री पनि यहीँ छ, साबुन फ्याक्ट्री पनि यहीँ छ, विभिन्न चाहिँ अरू पार्कहरू पनि यहीँ छ, श्रम संस्कृति पार्क पनि 20 नम्बरमै हो। अब कतिले चाहिँ धरान 13 भनेर भन्नुहुँदो रहेछ होइन। तपाईँको रक गार्डन चाहिँ तपाईँको 13 भित्र पर्छ होला, बाँकी चाहिँ तपाईँको यता धरान 20 नै पर्छ। त्यसैले गर्दाखेरि अब यो सम्भावना बोकेको क्षेत्र हो। अनि उहाँहरूले पहिला नै सोच्नु भएको र यस्तो यस्तो बनाउने भनेर अब हामीलाई चाहिँ यो प्रष्ट रूपमा थाहा थिएन। अब अहिले चाहिँ यसो बुझ्दै जाँदाखेरि उहाँको चाहिँ नि पहिला नै उहाँको चाहिँ केही घर बनाउनुभन्दा अगाडि चाहिँ पुरा भित्र चाहिँ मनमा चाहिँ म यतापट्टि ढोका राख्छु, यतापट्टि झ्याल राख्छु, यतापट्टि चाहिँ यो गर्छु, यतापट्टि चाहिँ यो तरिकाको बनाउँछु भनेर भने झैँ अथवा सोचे जस्तै उहाँले पनि पहिला नै यहाँनिर प्रतिमा बनाउनुपर्छ भनेर सोचिसक्नु भएको रहेछ। उहाँहरूले विजय हासिल गरेपछि यो उहाँले यो कुरा बाहिर ल्याउनु भयो अनि उहाँले चाहिँ नि यो अहिले गर्दै हुनुहुन्छ, जुन उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। हामी 20 नम्बरवासीको सम्पूर्णले दिनुपर्छ र साथ सपोर्ट पनि तपाईँको अब होला विभिन्न कारण, अब सानोतिनो कुराहरूले झिना मसिना कुराहरूले त यहाँ विवाद पनि उठ्यो होला, तर त्यो सानोतिनो विवादहरूलाई पनि चिर्दै पनि तपाईँको चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ सम्पूर्ण धरान 20वासीहरूले चाहिँ धन्यवादै दिनुपर्छ मेयर साहबलाई।
भनेपछि यो ठाउँमा सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्दाखेरि हैन, अहिले कतिपय मान्छेको बुझाइमा छ मेयर हर्क साम्पाङलाई एउटा चाहिँ समुदायको लागि उसले आफ्नो शिर ठाडो गर्नको लागि काम गरो भन्ने एउटा बुझाइ छ।
हजुर हजुर हजुर
तपाईँ जतिको युवाले यो डाँडामा सुम्निमा पारुहाङ बन्दाखेरि धरानको कस्ता कस्ता व्यक्तिलाई चाहिँ फाइदा हुन्छ त?
हजुर तपाईँले कुरा जोडिहाल्नुभयो। अब यो धरानको चाहिँ सुम्निमा पारुहाङ बनाउँदाखेरि चाहिँ एउटा किराँत जातिको मात्रै भन्ने कुरा आयो, तपाईँले भन्नु खोज्नु भएको त्यही होला होइन?
हो, मेयर साहबलाई आरोप लाग्ने नै यही छ नि त, राईहरूको मात्रै भन्ने।
त्यो अब उहाँको राईले राईको मात्रै बनाउने भन्ने कुरा तपाईँले भन्नु खोज्नु भएको थियो।
हो हो।
तर यो तपाईँको किराँतको चाहिँ एउटा सुम्निमा पारुहाङ भन्नाले मान्छेले के सोध्दो रहेछ भने किराँत राईहरूको मात्रै हो, अझ लिम्बूहरूको पनि होइन, हाम्रो पनि लिम्बूहरूले हाम्रो पनि होइन भनेर सोध्नुहुन्छ। तर यो चाहिँ सुम्निमा पारुहाङ भनेको चाहिँ एउटा प्रतिमा, अब एउटा मूर्ति भनौँ न, त्यो चाहिँ अब एउटा किराँतहरूको पनि नभएर विभिन्न हाम्रो सभ्यता हो नि त होइन, किराँत सभ्यता भन्छ पहिलाको। अब त्यसैले गर्दाखेरि यो तपाईँहरूको हामीहरू तपाईँको भन्दा पनि किराँतको मात्रै भन्दा राईहरूको मात्रै भन्दा पनि सम्पूर्णको यो जुन यो अब हामी जुन पूर्वपट्टि छौँ, अब हाम्रो त विभिन्न अब यही तरिकाले चलेको छ, पूर्वी किराँत, खै के माझ किराँत, के माथिल्लो किराँत तल्लो किराँत भन्ने खालको त थिए सभ्यता हो नि त किराँत एउटा चाहिँ। त्यसैले गर्दाखेरि तपाईँको अब त्यो विवाद त आए, तर त्यो चाहिँ विवाद भन्दा पनि मलाई चाहिँ लाग्छ त्यो त्यति साह्रो नभएर सम्पूर्णको लागि भलो हुने खालको कुरा नै चिताउनु भयो जस्तो लाग्छ मलाई चाहिँ। अब अर्को कुरा त अब मेयर साहबले यो किन पनि उहाँले यहाँ बनाउनु खोज्नु भएको, अब किन चाहिँ अब यहाँ विभिन्न जग्गाहरू चाहिँ उहाँले चाहिँ भर्खर अहिले सम्पूर्ण जग्गाहरू पास पनि भइसकेको छैन। उहाँले चाहिँ के भन्छ अब एउटा बैना माध्यमबाट कतिको किन्नुभयो होला, कतिको किन्नुभएको छैन, यहीँ बनाउनु पर्ने भनेर उहाँले चाहिँ त्यो गर्दै हुनुहुन्छ नि। उहाँले धेरै राम्रो काम गर्नुभएको छ। अझ जग्गा पनि प्लस गर्ने हाम्रो यो के भन्छ राजेन्द्र राई होइन चाहिँ नि अध्यक्ष कि को हुनुहुन्छ अथवा को हुनुहुन्छ, उहाँहरूले चाहिँ यो प्लस गर्दै जाँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँ मलाई लाग्छ त्यो एउटा व्यक्तिगत तौरले भन्दा पनि तपाईँको एउटा 20 नम्बरको मात्रै नभएर 20 नम्बरको यो चिन्ह डाँडावासी साबिकको गाविसको त एक नम्बर त उहाँ त भाग्यमानी भइ नै हाल्नुभयो होइन। तर पनि हामी 20 नम्बरवासीहरू चाहिँ हामी पनि भाग्यमानी नै ठान्नुपर्छ, किनभने हामी मात्रै भाग्यमानी नठानेर भए त नभएर विभिन्न तरिकाको चाहिँ अब यहाँ आउने, अब यहाँ त मान्छेहरू त तपाईँको त धेरै आउनुहुन्छ होला, अनि आउँदाखेरि चिन्ने डाँडामै चाहिँ नि बस्नुपर्छ भन्ने पनि होइन। अब चिन्ने डाँडामा आउँदाखेरि अब बस्ने ठाउँ होला नहोला, तर धरानको विभिन्न चाहिँ होटलहरू लजहरूमा बस्नुहुन्छ होला, एक दिन त बस्नु पऱ्यो टाढाको यात्रा गर्ने, अन्त होटल व्यवसायलाई पनि हुन्छ होला, त्यहाँदेखि चाहिँ यातायातका साथीहरूलाई पनि हुन्छ होला, होइन, मैले अघि पनि भने नि, यो विभिन्न त हेर्दाखेरि मात्रै तपाईँको प्रत्यक्ष अप्रत्यक्ष तरिकाले हामीलाई चाहिँ नि केही न केहीमा चाहिँ टेवा पुग्छ। त्यसले गर्दाखेरि तपाईँको यो त्यस्तो नकारात्मक सोचले बनाएको अथवा चाहिँ एउटा पार्टीगत हिसाबले भन्दा अब मान्छेले चाहिँ पार्टीगत हिसाब, स्वतन्त्रको हिसाबले अथवा यो हिसाबले अब जातीय हिसाबले भन्दा पनि एउटा 20 नम्बरलाई चाहिँ मलाई लाग्छ यो संरचना बन्दै गर्नुमा चाहिँ 20 नम्बरलाई चाहिँ धेरै धेरै उपलब्धि हुन्छ, धेरै राम्रो लाग्छ मलाई चाहिँ। म चाहिँ एकदम धन्यवाद दिन्छु, अरूले दिनुहुन्छ हुँदैन तर अब म चाहिँ दिन्छु।
अब हामी भोलिदेखि विधिवत रूपमा साकेलाको चाहिँ विधिवत रूपमा उद्घाटन हुँदैछ।
हजुर।
तपाईँ त भोलिदेखि साकेला नाच्नतिर पनि लाग्नुहुन्छ होला। के छ त तपाईँहरूको पूर्व तयारी के छ?
हाम्रो यस्तो छ सर, अब भोलिदेखि बुद्ध जयन्ती होइन, विभिन्न तरिकाले चाहिँ आफ्नो किराँत राईहरूले चाहिँ आफ्नो चाहिँ साकेला मनाउने चाहिँ एउटा उयो छ। अब भोलि बुद्ध जयन्ती, भोलिदेखि सबैजना तपाईँहरूको व्यस्तै हुन्छ। अब यहाँ फेरि राईहरू मात्रै नाच्दैन है, तपाईँको विभिन्न सबै जातिका नाच्नुहुन्छ, एउटा एउटा सिल्ली प्रदर्शन देखाउने हो होइन। जुन अब यहाँ हाम्रो धरान 17मा जुन अन्तिम हुन्छ भने त भोलिदेखि सुरुवात हो। अब सुरु भइसकेपछि तपाईँको चाहिँ हाम्रो धरान 17मा साकेला पार्कमा चाहिँ तपाईँको चाहिँ एउटा कम्पिटिसन हुन्छ, त्यो विभिन्न ठाउँबाट आउनुहुन्छ, त्यो एउटा ठाउँमा छ। र पनि भोलि अब 20 नम्बरवासीको हैसियतले भन्नुपर्दा अब हुन त हाम्रो पनि यहाँबाट चाहिँ भौगोलिक हिसाबले हामी अलिकति नाजुकै भन्नु पऱ्यो नि। अब उहाँ हाम्रो अब साकेला नाच्ने भनेको हाम्रो 20 नम्बरको चाहिँ तपाईँको उहाँनिर भालुङ्गा स्कुल उता सरसरी डाँडामा नाच्छ, सिक्ने ठाउँ अलिकति। अनि यहाँ साबिकको 7 नम्बर भनेको यहाँ तामाखाम, अहिले 20 नम्बर पनि यहाँ पराको उहाँको साथीहरू अलिअलि नाच्नुहुन्छ, भाइ बहिनीहरू अब प्रायः उहाँहरू धरानमै नाच्नु, त्यसलाई चाहिँ नि एक आपसमा मिलन गराएर उहाँहरू पनि यसो भाग चाहिँ लिनुहुन्छ। तर यो साकेलाको विषयमा भन्नुभयो भोलि अब यो साकेलाको विषय कसरी आयो भन्दाखेरि सुम्निमा पारुहाङ सम्बन्धित नै भएर आएको हो नि त होइन। त्यसले गर्दाखेरि यो अब हामीले कुरा गर्दै जाँदाखेरि चिन्डे डाँडामा एउटा सुम्निमा पारुहाङको कुरा आएर यो साकेलाको बुद्ध जयन्तीको अघिल्लो दिनको कुरा आयो। अब हाम्रो चाहिँ के छ भन्दा अब यहाँ हाम्रो चाहिँ यहाँ विभिन्न किराँत राईहरूको अब तल्लो सहरमा चाहिँ तपाईँको जुन धरान सहर बजारमा चाहिँ सबैको एउटा सक्रिय छन्। यहाँको चाहिँ मलाई अब अध्यक्ष पनि थाहा छैन किराँत राईको। अब उहाँहरू चाहिँ आउनुहुन्छ, अब भोलि चाहिँ कम्पिटिसनमा केही उहाँतिर आउनु भनेर उहाँले चिठी काट्नु भएपछि यसो 2-4 रुपियाँ सहयोग माग्दै आउनुहुन्छ, हामीले त अब दिने कुरा हो। तर यहाँनिर त्यसरी सक्रिय लागेर त्यो विभिन्न तरिकाले काम गर्ने भन्ने भावनाको चाहिँ अध्यक्ष सचिवहरू को हुनुहुन्छ मलाई यो चाहिँ थाहा छैन 20 नम्बरमा फेरि। त्यसले गर्दाखेरि म के पनि भन्न चाहन्छु भने 20 नम्बरवासीहरूको पनि यो एउटा चाडपर्व पनि हो। अब भोलि त अब सार्वजनिक बिदा नै होला, त्यसैले गर्दाखेरि अब तपाईँहरूले पनि यो कसरी गर्ने के गर्ने, वाडामा पनि चिठीहरू आइरहेको देख्छु, तपाईँहरूले पनि सक्रिय भएर लाग्दिनु होला। अब यो हामी चाहिँ यहाँ 20 नम्बरवासीहरू चाहिँ त्यत्तिकै चाहिँ नि ओझेलमा परेका छौँ। त्यसो ओझेलमा नपरिकन अलिकति सभ्य र भव्यमा चाहिँ लाग्नुपर्छ होला। तपाईँहरूलाई मेरो सुझाव छ होइन, त्यही म भन्न चाहन्छु यो साकेलाको विषयमा चाहिँ। अब त्यति धेरै धेरै विश्लेषण पनि गरिराख्नु पर्दैन, सबैलाई थाहा भएकै कुरो हो। अब तपाईँलाई केही अरू केही छ भने भनिहाल्नुहोस्।
तपाईँले यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्दा अझ ऐतिहासिक बनाउनको लागि चाहिँ पूर्वमा मेचीदेखि पश्चिम महाकालीको चाहिँ ढुङ्गाहरू यहाँनिर लगाउन पाए भन्ने कुरा पनि एक किसिमको कुरा गर्नुभएको थियो नि।
हजुर हजुर हजुर। ए यो अब कुरा गम्भीर कुरा आयो होइन त, यो एकदम मेरो मनमा लागेको कुरा, मैले यो भन्दै पनि आएको थिएँ। अब एउटा सानो मान्छेले एउटा नगर प्रमुख जस्तो मान्छेलाई होइन, त विश्वभरिबाट हेर्नुहुन्छ होला तपाईँहरूको मिडियाबाट, मैले सानो मान्छेले ठुलो कुरा गरेर यस्तो हुन्छ होइन। मैले मेयर साहबलाई अब यो भन्दा पनि अपाच्य शब्दहरू होला, मैले भन्ने कुराहरू नपच्न सक्छ। अब एउटा सानो भएर म नगर प्रमुखलाई चाहिँ नि यस्तो यस्तो भन्छ भनेर चाहिँ नि यो भाइले चाहिँ यसरी कुरा गर्छन्, मलाई चाहिँ मेरो शिर ढल्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ होला, त्यस्तो चाहिँ मबाट त्यस्तो चाहिँ सोचेको चाहिँ होइन। तर मेरो विचारमा के भनेको भने भन्न चाहन्छु भने अब एउटा प्रतिमा बन्दै गर्दाखेरि यो चिन्डे डाँडामा बनेको प्रतिमा तपाईँको चाहिँ विशाल प्रतिमा हो होइन, सुम्निमा पारुहाङको। यहाँभन्दा अरू ठाउँमा चाहिँ त्यो यसरी नै तपाईँको बन्यो भने बनाउनु पाइँदैन अथवा नदिने भन्ने एउटा चाहिँ कुरा पनि अहिले जुन उठेको देखेँ। त्यसैले गर्दाखेरि अब ठुलो भव्य र सभ्य तरिकाले बनाउने भइसकेपछि मेरो सोचाइमा चाहिँ के भन्छ भने मन लागेको मेरो सोचाइमाको कुरा हो, अब सब गर्नैपर्छ भन्ने त होइन। अब विभिन्न तरिकाले यहाँनिर देश विदेशबाट खाइ नखाइ घाँस कटाएर अब तपाईँलाई मैले भनिरहेको छु बारम्बार विदेशको भूमिमा पैसा थुप्रो भएर दिएको होइन नि त। यो जुन अहिले सुम्निमा पारुहाङको लागि चाहिँ कति 11-12 करोड उठिसक्यो होला जस्तो लाग्नुहुन्छ। अब उहाँ चाहिँ नि कता युके पनि जानुभयो एकचोटि, अब हङकङ जानुको लागि उहाँ एकदमै चाहिँ नि तर्खरमा हुनुहुन्थ्यो, पूर्व तयारी हुनुहुन्थ्यो। तर त्यो हङकङवासीहरूको त्यहाँको एउटा चाहिँ विभिन्न सङ्घ संस्थाले सानो त्रुटि अथवा भनौँ अब जानेर नजानेर केही गल्ती भएर अहिले उहाँहरू चाहिँ पेन्डिङमा हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब जाने कि नजाने भन्नेमा चाहिँ बसिराख्नु भएको छ। अब त्यसैले गर्दाखेरि उहाँ एकदम लागि पर्नु भएको छ। म उसको लागि उहाँको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब मैले भन्न खोजेको यसलाई भव्य र सभ्य गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि अब यो हुन त अब एउटा मूर्ति बनाउने भन्ने त मूर्ति बनाउने मात्रै होइन, 20 नम्बरवासीको मात्रै यो फेरि 20 नम्बरवासीलाई चाहिँ फाइदा हुने अरूलाई चाहिँ हुँदै नहुने भन्ने होइन। यो विभिन्न देशबाट चाहिँ बाहिरी पर्यटकहरू पनि आउनुहुन्छ हेर्नको लागि, अब एकै दिन भए पनि आउनुहुन्छ। त्यसको लागि चाहिँ मैले के मेरो मनसायभित्रदेखि भन्दाखेरि चाहिँ अब मुख्य कुरा चाहिँ अब त्यो भनौँ न मुख्य कुरा के छ भन्दाखेरि मैले सोचेको चाहिँ अब यो यस्तो प्रतिमा बन्दै गर्दाखेरि चाहिँ पूर्वमा होइन, पूर्वमा टिस्टा होला होइन, पश्चिममा कता काँगडा कि के भन्छ त्यति अब नेपाली शब्दहरूमा चाहिँ अब त्यो थिए।
पहिले चाहिँ थिए ती, अहिले चाहिँ मेची र महाकाली।
अनि मेची र महाकाली छन् अहिले त्यस्तो त्यस्तो के अब नामाकरण चुटाउँदै चुटाउँदै अब हाम्रो देश पनि सानो सानो भइसके। त्यसैले गर्दाखेरि अब मैले चाहिँ मलाई भित्र मनमा लागेको कुरा है फेरि यो गर्नै पर्छ 100% यो भनेर चाहिँ संसद नै लाने यता चाहिँ नगरपालिकामा उठाउने एजेन्डाहरू चाहिँ होइन। यो मेरो मनमा लागेको कुरा चाहिँ के भने अब हामी विभिन्न नेपालीहरू भाषी छौँ, हर्क साम्पाङको सपोर्टर पनि अब पूर्वदेखि पश्चिमसम्मै सबै छन्। त्यसैले गर्दाखेरि मेरो विचारको भित्री मलाई लागेको यसो सुत्दाखेरि एक्लै बस्दाखेरि पनि मनमा लागेको कुरा भनेको चाहिँ मुख्य कुरा भनेको चाहिँ हामीले पनि अब विभिन्न ठाउँमा चाहिँ हाम्रो आफ्नो चाहिँ हर्क साम्पाङलाई सपोर्टर गर्ने अथवा यो प्रतिमा निर्माण बनाउँदाखेरि चासोको विषय कहिले बन्छ कहिले बन्छ कहिले बन्छ भन्दाखेरि मलाई पनि यो फ्याट्टै चाहिँ नि मनमा सोचाइमा आएको कुरा चाहिँ हामीले पनि पूर्व पश्चिम जहाँ जहाँ सकिन्छ त्यहाँबाट चाहिँ एक एकवटा ढुङ्गा भए पनि यो सुम्निमा प्रतिमाको लागि चाहिँ ल्याएर राख्न पाए, त्यो सुम्निमा प्रतिमामा चाहिँ एउटै ढुङ्गा पनि लाउन पाए भने चाहिँ आफू आफ्नो माटो आफ्नो ढुङ्गा भएको जुन जुन उहाँहरूको चाहिँ जुन जुन ठाउँ क्षेत्रबाट ल्याएको चाहिँ नि लाउनु पायो भने उहाँहरू एकचोटि न एकचोटि चाहिँ पर्यटक अथवा चाहिँ उहाँ भिजिट के भन्छ भ्रमण गर्नुको लागि उहाँ चाहिँ हेर्नको लागि कस्तो बनेछ के रहेछ भन्ने चाहिँ एउटा भित्र चासोको विषय भएर आउनुहुन्छ होला। आउनु त उहाँहरू त्यसै आउनुहुन्छ होला, तर उहाँको क्षेत्रहरूको पनि एउटा ढुङ्गा चाहिँ सम्म चाहिँ नि यहाँनिर लाउन पायो भने कति समय उत्तम हुन्थ्यो होला, कति समय भाग्यमानी हुन्थ्यो होला उहाँका जनताहरू पनि, त्यहाँका सम्पूर्ण जनताहरू। मलाई मनमा लागेको कुरा अब कोकाको ढुङ्गा त तपाईँको लाउनै पर्यो, अब यो 20 नम्बरमा भइसकेपछि कोकाको ढुङ्गा त छँदैछ, लाउनै पर्यो। तर यहाँदेखि पूर्वदेखि
भनेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको ठाउँ ठाउँको
ठाउँ ठाउँको जस्तै अब सबै त उठाएर सकिँदैन, जस्तै अब कोकाको भयो, अब सर्दुको भयो, अब यस्तै सेउतीको भयो होइन, यतातिर चाहिँ तपाईँको कोसीको ढुङ्गाहरू हुन्छन्, उता माथि माथिको चाहिँ कता तमोरतिरको त्यो विभिन्न क्षेत्र हुन्छ नि त, त्यहाँको व्यक्तिलाई पनि त रहर होला नि त होइन, यहाँ चाहिँ हाम्रो पनि गर्न पाए हुन्थ्यो, बन्न पाए हुन्थ्यो भनेर चाहिँ हामीलाई पनि कतातिर अब कहाँ देश विदेशदेखि सहयोग गर्नुभएको छ, त्यो पनि उहाँहरूकोमा चाहिँ मनसायमा होला जस्तो लाग्छ मलाई। त्यो मेरो चाहिँ भित्री कुरा है, फेरि यो गर्नैपर्छ भन्ने होइन, मलाई मनमा लागेको कुरा यो सर। अनि उहाँलाई धन्यवाद दिनु चाहिँ मलाई किन लागेको भने म एउटा 20 नम्बरको बासी, अब हुन त मेरो 20 नम्बर भए तापनि मेरो अलिक यहाँदेखि चाहिँ केही पर नै हो मेरो घर माछामारा। अब यहाँ चिन्ने डाँडा पऱ्यो, यहाँ अर्कै टिएलओहरू साथीहरू हुनुहुन्छ, यहाँको चाहिँ स्थानीयवासी अरू नै हुनुहुन्छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने जे भए पनि 20 नम्बरमा बनाउनु हुँदैछ हर्क साम्पाङलाई मैले बारम्बार भन्छु, यही कोकाले चिनाउनु भएको होइन, गिनिजमा नाम लेख्नु भएको। अब फेरि पनि सुम्निमा पारुहाङको प्रतिमा निर्माण बनाइसकेपछि फेरि पनि उहाँको चाहिँ राम्रो हुन्छ होला, अझै पनि उहाँले चाहिँ हुन त अब सबैले मन पराउनु पर्छ भन्ने त होइन, अब जति पनि सपोर्टरहरू हुनुहुन्छ उहाँले अब माया गरेर दिनुभएको होला नि त, लौ गर्नु। अब मागेको बेलामा चाहिँ सबैले आफै आउँदै कतिजना त रोएको पनि देख्छु होइन, रुँदै तपाईँको आएर चाहिँ ल आशीर्वाद लागोस् गर्नुहोस्, नत्र भने पार्टी पौवा यस्तो सुम्निमा पारुहाङको लागि दिनुपर्ने उहाँको क्षेत्रमा पनि होला नि त, उहाँको घर छेउमा पनि त कुनै एउटा बाटो होला, पार्टी पौवा बनाउन सक्नुहुन्छ होला नि त, किन सुम्निमा पारुहाङको लागि मात्रै दिनुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ एउटा गर्नु आँटेको राम्रो लिडरले चाहिँ के गर्नुपर्छ है, गर्नुहुन्छ होला भनेर एउटा आशाको किरण भएर उहाँले दिनुभएको। त्यत्तिकै त्यो एउटा चाहिँ नाटकीय ढङ्गले चाहिँ एउटा मजाकको लागि चाहिँ दिनुभएको होइन जस्तो लाग्छ मलाई। जति पनि अहिले सहयोग गर्नुभएको छ नि भित्री मनदेखि दिनुभएको हो, त्यो कसैले चाहिँ करकाप गरेर दिनुभएको जस्तो लाग्दैन मलाई। कतिजनाले सोधेर कहाँ लिने के गर्ने कता ग्रिन टी भनेको कहाँ, मलाई पनि कति सोध्नुहुन्छ, मैले पनि भनिदिन्छु अब यस्तो यस्तो हो यस्तो यस्तो भनेर चाहिँ भन्दाखेरि उहाँहरूले पनि कति दिनुभएको छ, मैले चिनेको मान्छेले धेरैले दिनुभएको छ। तर उहाँहरूले एउटा कुरा चाहिँ उहाँको चाहिँ वचन चाहिँ त्यो उहाँहरूले दिएको चाहिँ नि जुन आशाको किरण भएर उहाँ राम्रो लिडर भइसकेपछि दिनुभएको, त्यो उहाँहरूले चाहिँ अपहेलना गरेर चाहिँ तुच्छ व्यवहार चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई। भव्य र सभ्य बनाउनुहुन्छ होला अब ढिलो चाँडो। मलाई त अझै के लाग्छ भने अहिलेदेखि नै बन्यो भनेदेखि म त यहाँ के भन्छ, म त अब सोचेको थिएँ अब भोलि नै बुद्ध जयन्तीदेखि नै सुरु गर्न पाएदेखि भने मलाई मेयर साहबलाई भन्दा नि मलाई धेरै ताउती छ नि त। अब म चाहिँ सकेसम्म चाहिँ यहाँ चाहिँ एक महिना धेरै नसके नि एक महिनासम्म चाहिँ काम गरौँ कि भन्ने खालको पनि मेरो मनसाय चाहिँ छ होइन। यो प्रतिमा बन्दाखेरि किन पनि गर्नु भनेको मेरो वार्डमा आइसकेर यस्तो प्रतिमा बन्दाखेरि हुन त अध्यक्षहरू, सदस्यहरू, विभिन्न यहाँको अरू व्यक्तिहरूले चाहिँ विभिन्न राजनीतिक दलका साथीहरूले सघाउँछ सघाउँदैनन्, त्यो फाल्टो कुरा हो, उहाँहरूलाई केही सोध्नु भएको छ। तर म चाहिँ एउटा भित्रीदेखि आत्माले चाहिँ नि राम्रो कामको लागि सपोर्टर गर्ने भएर म चाहिँ एक महिना जति चाहिँ काम गरौँ कि भन्दैछु सर यहाँ।
भनेपछि एक महिना श्रमदान गर्नलाई तयार।
र मेरो मात्रै कुरा होइन, म यहाँनिर हिजो अब यस्तो जोडिँदै जाँदाखेरि साथीभाइले कुरा गर्दै यो मलाई हिजो पनि सोधिन्छ कहिलेदेखि सुचारू हुने, त्यो सुचारू भएपछि हामी पनि नसके पनि हाम्रो पनि टिमबाट एक दिन चाहिँ हामी फुल्ली यहाँनिर काम गर्नु आउने भन्ने चाहिँ मलाई चाहिँ हिजो पनि भन्दै हुन्थ्यो है साथीहरूले। अनि मलाई चाहिँ के लाग्छ भने अब सबैजनाले गर्ने भनेपछि राम्रै हुन्छ होला, अब राम्रै बनाउनु हुन्छ होला, हामी पनि बनाउनु हुन्छ होला भने अरूको आशाले त होइन, हामी पनि अब साथ सपोर्ट त गर्नुपर्छ। र मलाई लागेको कुरा अब 20 नम्बरमा यस्तो प्रतिमा बन्दै गर्दाखेरि धेरै धेरै धन्यवाद। तपाईँको विभिन्न श्रमदाताहरू पनि आउनुहुन्छ होला, अब विभिन्न चाहिँ सहयोग गर्ने व्यक्तिहरू पनि आउनुहुन्छ होला, त्यो एउटा पार्टको कुरा भयो होइन। र अर्को कुरा भनेको तपाईँलाई मेयर साहबलाई चाहिँ म एउटा के भन्न चाहन्छु भने यदि तपाईँको चाहिँ अब यस्तो लिडर लगभग लगभग नपाइएला होइन, अब मेयर साहब जस्तो लिडर त नपाइएला। फेरि मैले अब यो 20 नम्बर प्रतिमा बन्दैछ भनेर मात्रै भनेको त होइन, अब 20 नम्बरमा बन्दैछ जे भए पनि एउटा पर्यटकीय क्षेत्र नै हो, यस्तो क्षेत्रहरू त छन्, तर उहाँले चुज गर्नुभयो, उहाँले सोचेको कुराहरू धेरै छन्, अब उहाँले खोल्नु भएको छैन, म चाहिँ अब खोलिहाल्छु, मलाई सम्भावना पुग्छ तर मलाई बनाउन लागेर त्यसैले गर्दाखेरि मेरो आयु पनि होइन, मेरो आयु पनि उहाँले अलिकति विकास गरिदिने, विकास गर्न पायो भने म मर्नुभन्दा अगाडि म मरेर बरु उहाँलाई आयु दिएँ भने उहाँले अझै यस्तो क्षेत्र लिपेर राम्रो राम्रो काम गर्नुभयो भने होइन कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त मैले गर्न सक्दिनँ, तर गर्ने मान्छेलाई चाहिँ मेरो आयु पनि उहाँलाई लागि हुन्छ कि जस्तो लाग्छ। यस्तो राम्रो काम गर्दै गर्दाखेरि यो मात्रै काम राम्रो गरेर भनेको होइन, विभिन्न कामहरू पनि उहाँले गर्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ नि मेरो आयु पनि उहाँलाई लागोस्, राम्रो होस्, फलोस् फुलोस्, सबैले साथ सपोर्ट गरौँ होइन। अब विभिन्न आलोचना नगरौँ, गीत नगाउँ। अब उहाँको त मान्छे लगभग लगभग जन्मिनु पनि हुन्न होला, अब जन्मे पनि यति साह्रो काम गर्नु होला, अब जन्मिए तापनि अब यसरी चाहिँ नि मागेरै तपाईँको चाहिँ विभिन्न सङ्घ संस्था अथवा विभिन्न विदेशमा भएको मान्छेहरूसँग हात फैलाएर चाहिँ उहाँले चाहिँ प्रतिमा बनाउने एउटा चाहिँ अठोट गर्नुभएको छ। त्यस्तो खालको लिडरसिप चाहिँ गर्नु सक्ने व्यक्ति चाहिँ आउँदैन होला जस्तो लाग्छ मलाई।
ल सर, अब हामी अलिकति मौसमले खराब भएको कारणले गर्दा माध्यममा छौँ।
अब हामीले अब यहाँ धेरै कुरा राख्न पनि पाइँदैन, अर्को कुरा अब नगरपालिकाले किन यो मौसमले गर्दाखेरि बोल्नु पाइएन, ठिकै छ। अब मित्रहरूलाई जुन पनि इच्छुक अब देशको प्रतिको माया भएर एउटा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बनाउनुपर्छ, एउटा किराँत सभ्यताको प्रतिमा बनाउने भनेर चाहिँ जुन जो जसले सहयोग गर्नुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसरी नै साथ सपोर्ट गरेर बनाउँ हामीले पनि। अब मेयर साहबको एउटा भिजनलाई चाहिँ एउटा सफलतापूर्वक चाहिँ हामीले गर्न पायो भने भोलि हाम्रै लागि देश भनेको विभिन्न देशबाट आउने मान्छेहरूले एकचोटि पनि यसो चाहिँ भ्रमण गर्नु चाहिँ अब आउनुहुन्छ, हेर्नु आउनुहुन्छ। त्यसले गर्दाखेरि सबैजना यो देश अब बुद्धिजीवी होइन, विभिन्न सङ्घ संस्था, राजनीतिक दलका सबै साथीभाइ, इष्टमित्र, मभन्दा अग्रज व्यक्तिहरू पनि जुन अहिले आज धरानमा पनि हाम्रो प्रतिनिधि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि यो सुझाव छ, यस्तो यस्तो कुराहरूमा चाहिँ उहाँहरूले पनि हातमालो गरेर जानुहोस्। सम्पूर्ण देशवासीले साथ सपोर्ट गरौँ, राजनीतिक दलले पनि सपोर्ट गरौँ होइन। यसरी चाहिँ एकअर्कामा खुट्टा तान्ने प्रवृत्ति नगरौँ, हाम्रो खुट्टा तान्ने प्रवृत्ति छ। त्यसैले गर्दाखेरि सम्पूर्णलाई अब मौसमको कारणले गर्दाखेरि चाहिँ राम्रो कुरा गर्न सकेनौँ होइन, भलाकुसारी गर्नुपर्ने धेरै थिए। तपाईँहरूले सम्पूर्णले साथ दिनु होला, सपोर्ट गर्नु होला। हाम्रै अब धरान बनाऊ, त्यो धरान मात्रै नभएर यो देशैको लागि चाहिँ नि एउटा राम्रो काम कार्य हो। त्यसैले गर्दाखेरि तपाईँहरू सबैजना एक हातीमालो गरेर जुटौँ भन्न चाहन्छु म।
हस् सर।
हुन्छ हुन्छ।